हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ म भोजपुर तेल किन्न जाँदैछु। भर्खर भर्खर घाम पनि झुल्किँदैछ होइन। आज चाहिँ हामी एकदम चाँडो उठेको छौँ। जिना राई नमस्ते।
नमस्ते। हात भाँचेको।
जोन्सन बाई छोरा
बाई बाई।
भरे म जुस लिएर आउँछु। गएँ म। के किन्नुभयो?
पेट्रोल।
पेट्रोल। हाम्रो चाहिँ काठ घरको काठ काट्दा अलिक अपुग छ अनि 30 लिटर ल्याउनु पर्ने छ। गएँ म। ले गाडीले छोड्छ है। राम्रोसँग भेडाहरू हेर्नु है। खानेकुरा बजारे सौदा म ल्याइदिइहाल्छु प्रिया, चिन्ता नगर्नु है। काठमाडौँको मोटर चरी दिक्तेल सरर। के रे के भन्छ? माया लाउ भनेर नआऊ हतार। घरमा एउटा ज्याकेट टिपेर लाउनु पर्ने छ, जाडो हुन्छ जस्तो छ है। अहिले चाहिँ म रोडमा झरिसकेँ साथीहरू। अलिक म हतार हतार गर्नुपर्ने हुन्छ किनभने देवन दाइले छोड्छ अहिले भरे अनि हतार हतार गरेर कुद्नुपर्ने हुन्छ है। टक्क म चाहिँ घर पुगेर ज्याकेट पनि लगाइसकेँ, जाँदैछु साथीहरू। सुई के सुई भएन, ढोक्रो बोका बनाएर ढिलो हो नि। लप्टु बानपुर हो नि, दामा छोरा बनायो।
करेलाको जरा
होइन रहेछ हौ, सिङ्गी।
कसलाई रञ्जनालाई?
गोप्रो बिना त भातै खानु पाइँदैन।
कसको बस्ती हराइ गएको थियो?
मेरो नि।
कहाँदेखि कहाँ पुग्दा थिएन होइन?
भोजपुर फेरि लिएको छु नि अर्को खोजेर।
यता को छ अगाडि?
कोही छैन, हाम्रो आज अगाडि अहिलेसम्म।
को पस्छ पहिला? अरे नजाने
काङ्गे घर छिटो आइज। म चाहिँ गाडीमा आएर चलिसकेको छु।
साह्रो ढिलो रहेछ हौ यो अरे त।
छोरी मान्छे त ढिलो हुन्छ, मै त ढिलो भएँ।
ल्याप्टो आउँछ।
कपाल कोरेको 1 घन्टा भयो लु।
अनि हेर्नु न काका त यहाँ कपाल
राम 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 राम, यतिको कपाल कोराइले त अनि मान्छे त
थर्काको थर्काको।
आराधी भोजपुरसम्म। भरे आउँदा मलाई चाहिँ सिट राखिदिने र प्याक भए पनि फेरि मलाई भातै दिँदैन छैन नि त।
के थाहा, मलाई पनि थाहा छैन कस्तो कस्तो आउँछ।
ए हाम्रो यस्तै यस्तै अस्ति त झन्डै मरे नि चेप्टिएर म चाहिँ।
पुष्पा पनि भोजपुरसम्म होइन जुवाई भोजपुर राति त गएको, 3 बजीतिर उठेर गएको। लाइसेन्स नहुँदा पनि गाह्रो छ।
त्यो बाइक लगेर जानुभएको।
हो,
अनि निकाल्नु नि
बाइकै छैन।
एउटा भाइ
भाले खुवाउ अरे, कति खुवाएँ मैले भाले, काम गर्नेहरूलाई पो, घर बनाउनेलाई पो।
हामीलाई त खुवाउनु भएन।
नखाने त भन्छ।
साथीहरू, अहिले चाहिँ गाडी पुरा फुल भइसक्यो, जाँदैछौँ।
गाईबाट के साह्रो उफारेको भन्छ अरे।
तर अझ चाहिँ भने नि मैले शङ्ख छ होला जतितिर जतिको चाहिँ अलिअलि गुरुङ धारामा नि फैलिँदैछ है त्यो अन्दाइ। अब हालेको रहेछ कि त्यहाँ कसले सिक्केतिर।
के हो? सिक्ने कुन
गुरुङ धारामा ठ्याक्कै
रोडको माथि कि मुनि?
पनि जान्छु नै।
गाडीदेखि झरेर आइपुगिसक्यो साथीहरू घर।
हराए त्यही घरबाट नि।
जिताङ भत्तिज
टिपिला मैले कोट कहाँ राखेँ नि कान्छा?
है जिताङ गएको लु म दाजु।
यिनी पनि गएको।
भरे ढिलो हुन्छ। बस जिताङ। हुने काम गर्न केटा त नडुल्ता। अहिले चाहिँ म बजार निक्लिसकेको छु साथीहरू, खानासाना खाएर होइन गएर आइसक्यो। पेट्रोल पम्प जानुको लागि चाहिँ हामीले एउटा अटो लिनुपर्ने हुन्छ, अटो लिएर जानेछु। म चाहिँ अटोमा चढिसकेको छु साथीहरू।
यात्रा हाम्रो भ्लग खिचिरहेको छ कि
ल तेल हाल्ने बेला पो छ। कति जाला यो वासर छ ल, मैले काटेर लाग्छु यो नभएर।
यो चाहिँ के युट्युबमा जस्तो कति पर्दो रहेछ हाम्रो चाहिँ त्यस्तो हुँदैन
हजुर यसलाई त अहिले 70-75मा आइहाल्छ।
हजारमा।
भोलि हाल्दिनँ
भोलि होइन ठिक्क हाल्दैन, 30 लिटर जति।
30 लिटर जति।
यो चाहिँ अनि मेमारीबाट कि मेमारी छ यहाँ।
30 लिटरमा थिच है त ल।
यहाँ मेमोरी छ सर। हस्
यो जहाँ थिच
168 45। कालो मोबिल कसरी छ?
हजुर।
कालो मोबिल
अहिले त्यो त सकियो होला हौ।
छैन है?
त्यहाँ हेर्नुपर्छ।
तपाईँले चाहिँ क्यामेरा
हजुर म त यस्तै हो है, काम गरी हिँडेको, डुलेको खाएको बनाउँछु, त्यस्तो खासै अरू के गर्नु।
अनि यो चाहिँ
कहिले काहीँ यताउति त्यो मेलाहरू हुँदीको खिच्नुहुन्छ कि होइन?
अनि यो
म त्यस्तोहरू गर्दिनँ हौ, म त गोठाले मान्छे हो कि एकदम अर्ग्यानिक।
गर्नुहुन्न? अस्ति अनि
मेरो चाहिँ गोठालाको भिडियो आउँछ धेरै।
एलिना चौहानलाई खिच्नु भएन?
अह म त गोठाला हो नि त एकदम।
ए तपाईँ त अनि मेन मेन मान्छे चाहिँ खिच्नै हुन्न रहेछ तपाईँ।
अनि गोठालाको फेसबुकतिर लाउनु
अब मेन मेन मान्छेलाई सबैले चिनिसक्यो, किन उहाँलाई अझै चिनाउने, मलाई चिन्नु पऱ्यो नि मान्छेले, त्यही भएर आफू चाहिँ आफै हो।
अब होइन, तपाईँले राख्नु भएको भए हुन्थ्यो नि त, जे होइन उसको फोटो। 5053 रुपियाँ 50 पैसा भएछ।
ल ठिकै छ।
हस् ए खुसी भयो।
गाउँघरमा गोठाला साथीहरूलाई
ए
कालो मोबिल हेरौँ न छ भने, कालो मोबिल
हजुर, कालो मोबिल चाहिँ हामी 120ले बेच्छौँ हो।
हो र? आहा 110ले लिनु जानुपर्छ त्यसो भने त। यस्तै हो, गोठाला गर्ने, कमाउने, भेडा हेर्ने है, भेडादेखि काम दाम खाने, त्यही हो।
तामाङ रहेछ भाइ,
त्यस्तै हो।
वास्तव भने तामाङ हो।
जस्तै अब युवाहरूलाई चाहिँ काम दिने खालको।
तर यहाँ ट्याङ्कीमा महँगै गर्छ, उधै जाउँ हौ, उधो भने चिनेको दाइहरू पनि छ कि।
400 लिनु।
200 दिँदा
हुन्छ हस्। अब म चाहिँ जाँदैछु फेरि अब कालो मोबिल खोज्नलाई, धेरै बाँकी रहेको छ होइन काम।
दियो अस्ति होइन, दियो नि।
सामान पत्र चाहिँ दियो।
अब चाहिँ म गाडीमा आइपुगेको साथीहरू।
हाम्रो निकालिदिने,
जो
हाम्रो निकालिदिने अरे। हो यतिको चाहिँ हान्नु पऱ्यो क्या अब।
के भन्दैछ?
को के भन्दैछ?
खोइ के भन्दैछ भनेको भित्र सिसा
त्यत्तिकै बरबरिन्छ नि।
लाइनै नचिने
है यता र उता कता
त्यहाँ पछाडि चाहिँ ब्रो।
खोइ
पछाडि पछाडि हो त।
ए मेरो सामानले त पुष्पा त्यसले त आराधी
पुष्पको नानी लिनु जा अरे, पुष्पको आज रोटी रोटी दिनभरि हराएर।
नानी झिकिसा उता दिसेको हजुर त।
ती कुखुरा पनि दुइटै उतै।
एउटा चाहिँ त्यो सुरुको चारतीको, मेरो पछिको चाहिँ।
खोइ के के छ कान्छाको?
मेरो त छैन तेल र त्यति हो खतरा खुत्रुक। त्यहाँ निकाल्न कहाँ छ? जाँदै छैन दाजु
के चाहिँ
पेट्रोल पेट्रोल।
कहाँ यस्तो उमा त जाँदैन गिलेनमा त यस्तोमा त होइन।
ए
के हो
चिप्लियो यस्तो त हाम्रो त यहाँले झरेको त
पक्रिने पो सक्दैन त यार त्यो
आज पुग्दैन के हो यार।
होइन, त्यो जुत्ताकै ब्याग हो, ठिक्क मिल्ने मात्रै छ त अनि।
त्यहाँ त उ छ नि बेलनाहरू, बेलनाहरू छ नि।
जुत्ता किन्दै आएको रहेछ के हो?
दाजु चाहिँ जुत्ता किन्ने,
जुत्ता किन्न आउँदो रहेछ हौ त्यो दाजु त पनि गइहाल्नु है।
त्यही त ठिक्क ठिक्क मिल्ने रहेछ त अनि।
अफर अहिले पुरा
यो पोका
त्यो पनि मेरै हो।
है
होइन के किने बोरा बोरा
यो उयो आउँछ के चाहिँ टिकटकमा
2 केजी ल्याउनु
अहिलेको 200, अघिको 200, अनि यता दिदीले दिनुहुन्छ।
हँ लिनुहुन्छ लगान्छ।
लानु लानु
अघि 2000 दिएको हो नि त अघि।
फिर्ता आउने रहेछ यार। अँ भोजपुरदेखि बाँचेर आयो पैसा यति।
पैसा फिर्ता आएछ। चलो ठिक छ।
अब चाहिँ म भोजपुर जाँदिनँ, घरमा सकेँ पैसा जति
कामै सक्यो। ए यो पैसा साँच्ची यार यता दिँदा पो
गयो गयो ल, गाडी पनि गएको छ, हामी पनि।
लगाउँदा जहिलो।
चलो चलो चलो।
अब तेलले चल्ने गाडी गयो, म चाहिँ उकाले हो।
ने कान्छाको यो ढ्याङ मै बोकिदिन्छु न यो।
यहाँसम्म चाहिँ मलाई मिलन दाईले डोको ल्याइदिनु भएको थियो, जाँदैछ मिलन दाईसँग। डोको चाहिँ भोलितिर ल्याइदिन्छ है मलाई चाहिँ।
ल ल ल अनि सबै कोसेली।
बाटो चाहिँ त्यसो साथीहरू साँझ पनि भइसकेको चाहिँ। साथीहरू म चाहिँ धेरैवटा आइपुगिसकेँ। भारी चाहिँ मेरो आजको लगभग 35 केजी जति छ डोकोमा, एकदम गरम गरम छ। भारी चाहिँ मेरो यस्तै छ है साथीहरू। म चाहिँ फेरि रोड छोडेर उकालै उकालै हिँड्नुपर्ने हुन्छ। पल्लै चाहिँ धेरै उकालो छ साथीहरू गोठसम्मै। साथीहरू म चाहिँ गोठ आइपुग्नु लागेँ। हेट्टैको गोठ साथीहरू आइपुगिसकेँ म चाहिँ। हेट्टरीको जोन्सन
बसी बसी
एठ बस बस गरेको हो। भारी समाउनु आमै।
हात गरेको अरे अहिले। अब फेरि जुस भन्दैछ, जुस त ल्याइदिएन हो, त्यसो भन्नु हुँदैन क्या, अघि नै नभन्नु भनेको।
जुस त कहाँ छ त जुस त खान्छस् बिहान बिहान, त्यही भएर नल्याइदिएको।
जुस बाबा भन्दैछ अहिले, जुस ल्याइदिन्छु छोरा भनेको होला।
तेल त बुढा कालो मोबिल त पाएन खोज्दा खोज्दा।
अनि के गर्नु तँ चाहिँ?
अब सानो दाइले छ भने माग्नुपर्छ, अरू इटरीदेखिबाट माग्नुपर्छ। गोठाले दिदीबहिनीहरू के गर्दै हो?
गोठालो दिदी बहिनीहरू हामी यत्तिकै दाजु
आऊ छोरा आऊ।
स्याहार लिएर थुनेर लगिदिनु
त्यो फुच्चीलाई उसले देख्छु त्यो त ब्रेड उ त्यहाँ छ, हो त्यहाँ, हो त्यहाँ।
ब्रेड
उ देऊ न फर्स्ट त्यसलाई, स्याउ खान्छ होला, स्याउ देऊ, स्याउ देऊ न, अनारहरू ल्याइदिएको छु।
खाँदैन। चक्कु ल्याउ त नानी त्यहाँ खोजेर, खोजेर ल्याउ ल्याउ खाना माथि फेरि। तेरो बाउले आज पाँचचोटिमा एउटा काङ्गे ल्याइदियो भन्दा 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 अझै भाँचिँदै मलाई।
कस्तो नयाँ छ काङ्गी, अब उसको केसको त कालो भइहाल्छ।
छे बुढीको बिहा त नहान्न हो।
आम्मा,
ब्रेक फास्ट फास्ट फास्टिङ। आमामामामामामामा कसले ल्याइदिएको छोरालाई?
कसले लिएको छोरा, कसले लिएको?
बाबाले ल्याइदियो। अस्ति म्याउले खाइदियो अरे।
यता खाउ त, कसले ल्याइदियो? म्याउ त छैन अब,
खाँदैन अचेल त, अस्ति पो खाएको थियो म्याउ।
म्याउ कता गयो गयो हाम्रो म्याउ हरायो।
कता लगो सेलले
चिल्ले लगो ल, ठुलो खालको चिल्ले के लान्छ नि स्याउहरू खाउ न।
60 रुपियाँको, तेरो बाउले 60 रुपियाँको ल्याइदियो।
आमा 60 रुपियाँको छोराको मेरो मैले खानु पाएको भए त छोरा
भेडा कसो चाहिँ
के गर्नु, टुटी भेडाको औषधि ल्याउनु बिर्सेछ।
टुट्टी पो रहेछ।
मलम दल दिए पाठालाई। ए म त
त्यो चाहिँ के हो?
त्यो त अनार सानो खालको लिएको
कति सानो सानो अनुहार, अन्ना होइन।
स्याउ अनार
यस्तो तपाईँले सपिङ झोला लिएको त अस्ति रुसाले लगाएको नि।
हो त उको है, भूमि दाईको औषधि।
के
तिमीहरूलाई ल्याइदिएको खानेकुराहरू खाउ लु, यी स्याउहरू, स्याउ अझ अनार आधी केजी त 4 दाना रहेछ मलाई अनार त।
झोलामा चाहिँ के ल्याइदियो झोला?
झोलामा मेसिनको सामान।
च्याउ च्याउ भन्दैछ।
हेर न मेरो जुत्ता खतरा लेख्छ नि सुरेश दाईको देखि। बल्ल बल्ल परिवारहरूसँग भेट्नु पाइयो, मरेर आइपुग्यो।
परिवारसँग कति वर्षपछि भेट्नु पाएको।
भारी चाहिँ अलिकति साथीहरू, विशेष काम चाहिँ म तेलहरू किन्नु गएको होइन, तर तेललाई पाएन, कालो मोबिल पेट्रोल चाहिँ लिएको छु साथीहरू। तपाईँहरूलाई म पेट्रोल चाहिँ देखाउने छु। यही हो आम्मा, जोन्सन जत्रो गिल्लीदेखि लिएको 30 लिटर।
यस्तो नाति जुत्ता हामीलाई त के ल्याइदिनु भएन?
तिमीहरूलाई खानेकुरा ल्याइदिएको त हो त ल्याएको नि,
ए यस्तो ल्याउनु भयो? जस बुढोले ल्याएछ
हो त ल्याइदिएको तिमीलाई।
घरमा काम गर्नेलाई नि छोरा।
त्यति हो सामान। रेटी चाहिँ कुट्ने त उको त थिएन, काठको थियो नलिएको।
खोइ कुट्ने ल्याएको?
छोरा यता हेर त, खै खाऊ खाऊ लु, खोलिदेऊ न
आऊ यहाँ बस।
त्यो, खोलिदेऊ कभर, खोलो छोरा कभर।
यो खोल न यो खै त उसका पापाले जहिले जाँदा दिइदिन्छ भनेको त बिर्सिँदैन त, जुस ल्याइदिन्छु भनेको त मान्छ हतार हतार खुसी हुन्छ बाउ देखेको त। मै मम्मी पप्पा भन्छ त्यो।
तिमी खाऊ न स्याउ धोएर काट न, म नि खान्छु यार, बिचमा तिर्खा लाग्यो। खास मैले त खानु नहुने
नखानु अट बुढीलाई खानु लेख्यो, बुढाले खाँदा त
कलाएर जिन्नाले आउन स्याउ धुँदैछ अब खाने। खोइ
स्याउ
नकाटी ल्याउ न यहाँ, म त्यति खान्छु।
ओ नकाट्दै पर खानु नि, काटेर त सोध्नु अनि
रुख भेन्टी त नपाउने रहेछ, के गरेको तिमी त्यो स्याउ यार, एक गाँस फालिहाल्यो।
त्यो ऊ निस्केन रहने
मसिनो काट न,
कस्तो मसिनो फक फक खाने ला
चार फेसा धोइलो फेरि चार फेसा बनाउ न। के हो सुनेको किलीमा किन
पानी त तातो होइन, किन चाहिँदैन, मामाहरू पकाउनु पर्छ। अहिले हामी चाहिँ गोठालादेखि आएको पानी सानी थाप्दा ए यताउता के के गर्दा लु खानु।
खाउ न तिमी।
म त खाइहाल्छु। छोरा स्याउ खाने?
बाबा मम्मी यो
यहाँ राख।
अस्तिको भन्दा रस छ नि। साथीहरू म नि गोठ आइपुगेँ। आजलाई चाहिँ भिडियो हाम्रो यति नै, अर्को भिडियो लिएर नै आउनेछौँ। अबको हाम्रो अर्को भिडियोतिर चाहिँ समथिङ भोलि अथवा अब 2-3 दिनपछिदेखि चाहिँ म एक तेल लिएकोले काठहरू काट्नेछु, मोबिलहरू भेला पार्नुपर्ने छ। भेला पार्नुभन्दा पनि भोजपुरमा पाएन, अनि अब सानो दाइलाई तराईदेखि ल्याउनु भएको थियो अस्ति, अनि पैँचो मागेर अब त्यसले काट्नेछु। अब चाहिँ मैले भिडियो चाहिँ फेरि काटेको गर्नेछु। जिनाले यता गोठाहरू के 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 गरेको हुनेछ हेर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद, bye bye।
Bye bye.